नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म भावना लम्साल।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। सामाजिक सञ्जाल सडक हुँदै संसदसम्म पनि उठ्यो मृत्युदण्ड कानुनको माग। सामान्य कानुनी संशोधनले छैन सम्भव। संविधानकै मूल व्यवस्था हटाउन अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको रोक।
बडीमालिकामा नेपाल टेलिकमको 4G सेवा सुरु। सेनाको हेलिकप्टर मार्फत आवश्यक सामग्री लगेर सडक पहुँच समेत कठिन रहेको लौरी विनायक क्षेत्रमा टावर स्थापना।
सूचना प्रविधि क्षेत्रको विकासका लागि 5 वर्षे मार्गचित्रसहित अघि बढ्दैछ सरकार। सेवा क्षेत्रको निर्यातमा नेपाललाई प्रतिस्पर्धी बनाउनु पर्नेमा अर्थमन्त्री डाक्टर वाग्लेको जोड।
मेयर्स फोरमले फोहोर व्यवस्थापनको विषयमा प्रधानमन्त्रीसँग छलफल गर्ने। फोहोर र मान्छे एकै ठाउँमा राख्न मिल्दैन, यसमा संघीय सरकार गम्भीर हुने निष्कर्ष।
हरित ऊर्जा र विद्युतीय सवारीमा उपराष्ट्रपतिको जोड। अर्थतन्त्रमा सरकारको लक्ष्य पूरा गर्न रणनीतिक र योजनाको अभाव रहेको उद्योग वाणिज्य महासंघको टिप्पणी।
इरानलाई वित्तीय प्रणालीबाट पूर्ण रूपमा एक्ल्याउन अमेरिकाको अपेक्षित इकोनोमिक आउटकास्ट। इरानका 5वटा मुख्य क्षेत्र लक्षित 60 भन्दा बढी निकायमाथि प्रतिबन्ध।
र खेलाडीहरूको मेहनतबाटै नेपाल ब्याडमिन्टनमा पहिचान बनाउने प्रयास। एसियाली खेलकुदलाई लक्षित गर्दै खेलाडीहरू तयारीमा व्यस्त। सीमित अवसर नै सबैभन्दा ठूलो चुनौती।
माउन्टेन समाचार अब विस्तारमा। अहिले सामाजिक सञ्जाल सडक हुँदै संसदमा पनि मृत्युदण्ड कानुनको माग भइरहेको छ। सांसदहरूले बलात्कारीलाई मृत्युदण्ड दिने कानुन बनाउन माग गरेका छन्। बाराको बालिका हत्या प्रकरणलाई लिएर सडकदेखि सामाजिक सञ्जाल र संसदसम्म दोषीलाई फाँसी दिनुपर्ने सहितका कडा सजायको माग चर्किएको हो। एक रिपोर्ट।
संविधान र मानव अधिकार सम्बन्धी नेपालले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूसँग बाझिए पनि अहिले मृत्युदण्ड कानूनको माग जोरदार रूपमा उठेको छ। यसलाई चिर्ने ल्याकत सांसदहरूले राख्नुपर्ने सांसदहरूकै तर्क छ। बारासँगै विगतका कतिपय घटना समेत स्मरण गर्दै सांसदहरूले समयानुकूल ऐन परिमार्जन गर्नुपर्नेमा जोड दिएका छन्।
यो बलात्कार र हत्याको फेरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो छलफल गर्न सकिन्छ। तर हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ, निर्मला पन्तको जनता जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
यो बलात्कारपछि हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु। अब यो बोल्नुभन्दा पनि सरकारले चाहिँ छिटै ड्राफ्ट बनाएर ल्याएर आओस्, म यो अपिल गर्न चाहन्छु।
कहिलेसम्म असुरक्षित रहनुपर्ने? न घरमा सुरक्षित छन्, न बाटोमा, न विद्यालयमा सुरक्षित छन्, न त गाउँ बस्तीमै। सभामुख महोदय, जब घटना घट्छ, सडक तात्छ अनि सरकार र परिवार बीच 2 बुँदे, 3 बुँदे, 7 बुँदे सहमति हुन्छ। गरिमाको हत्यामा पनि यस्तै भएको छ। गरिमाको परिवारसँग सरकारको 3 बुँदे सहमति भएको छ। म सरकारलाई सोध्न चाहन्छु, एउटा शालिग ठहर्याएर 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ? सहमति पत्रले तत्काल आन्दोलन रोक्न त सक्ला, तर यसले दीर्घकालीन न्यायको अनुभूति र राज्यको विश्वास पुनः स्थापित गर्न सक्दैन।
समाजमा भएका यस्ता अमानवीय अत्याचारले सिङ्गो राष्ट्रको चेतनालाई नै मर्माहत बनाएको छ। निर्दोष छोरीहरू निरन्तर क्रूर हिंसा, यौनजन्य अत्याचार र विभत्स हत्याको शिकार हुनुले हाम्रो कानुनी राज्यको मर्यादा र सामाजिक चेतनाको धज्जी उडाएको छ। पीडित परिवारले न्यायको याचना गर्दै सडकमा आन्दोलित हुनुपर्ने विडम्बनापूर्ण स्थिति सिर्जना भएको छ।
बाराको घटनामा सरकारले पीडित पक्षसँग गरेको 3 बुँदे सहमति अनुसार विद्यमान कानूनमा सजायको व्यवस्था पुनरावलोकन गरी सुझाव दिन कानून मन्त्रालयले 7 सदस्यीय न्याय संकल्प समिति गठनको प्रक्रिया अघि बढाइसकेको छ।
नेपालको कानूनले सन् 1991 देखि नै मृत्युदण्ड वर्जित गरेको छ। 2072 नयाँ गणतान्त्रिक संविधानमा पनि संविधानको भाग 3 को मौलिक हक र कर्तव्य धारा अन्तर्गत सम्मानपूर्वक बाँच्न पाउने हकको दोस्रो बुँदा कसैलाई पनि मृत्युदण्डको सजाय दिने कानून बनाइएको छैन भनेर स्पष्ट लेखिएको छ। त्यसैले नेपालमा मृत्युदण्डको सजाय सामान्य कानूनी संशोधनबाट सम्भव हुँदैन। त्यसका लागि संविधानकै मूल व्यवस्था हटाउनु पर्ने हुन्छ। मुलुकी अपराध संहिता अनुसार बलात्कारपछि हत्या गर्ने कसुरदारलाई जीवित रहेसम्म आजीवन कारावास हुने स्पष्ट कानूनी व्यवस्था छ। कतिपय कानूनमा थप सुधार र भएका कानूनको प्रभावकारी कार्यान्वयनबाट बलात्कार लगायतका घटना कम गर्न वा पीडकलाई कारबाही गर्न सकिने अवस्था छ। बलात्कारका मुद्दामा पीडितले न्याय पाउन वर्षौं कुर्नुपर्ने, अनुसन्धान कमजोर हुने, प्रमाण संरक्षणमा कमजोरी हुने, मुद्दा लम्बिने, पीडितमाथि नै सामाजिक प्रश्न उठ्ने र फैसला भएपछि पनि क्षतिपूर्ति प्रभावकारी रूपमा नपाउने अवस्था नै बाधक भएको तर्क गर्नेहरू पनि धेरै छन्। मृत्युदण्ड विश्वबाट पूर्ण रूपमा समाप्त भइसकेको छैन। सन् 2025मा कम्तीमा 17 देशमा 2707 जनालाई मृत्युदण्ड दिइएको तथ्याङ्क छ। तर सन् 2025को अन्त्यसम्म 113 देशले सबै अपराधका लागि मृत्युदण्ड पूर्ण रूपमा हटाइसकेका छन्। कानूनी र व्यवहारिक रूपमा समेत 145 देश मृत्युदण्ड उन्मूलनतर्फ छन्। राष्ट्रसंघले पनि बिस्तारै संसारबाट मृत्युदण्डको कानून पूर्ण रूपमा हटाउनेतर्फ कदम चालेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
भौगोलिक रूपमा विकट हुँदैमा डिजिटल रूपमा पनि विकट हुनुपर्छ भन्ने छैन। समुद्री सतहबाट करिब 4200 मिटरको उचाइमा रहेको बाजुराको धार्मिक तथा पर्यटकीय गन्तव्य बडीमालिकामा अब मोबाइल फोन र इन्टरनेट सेवा पुगेको छ। सडक पहुँच समेत कठिन रहेको लौरी विनायक क्षेत्रमा करिब 4230 मिटरको उचाइमा नेपाल टेलिकमले टावर स्थापना गरी 4G सेवा सञ्चालनमा ल्याएको हो। बडीमालिकामा सुरु भएको यो सेवाले तीर्थयात्री, पर्यटक र स्थानीयका लागि सम्पर्क सहज बनाउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
बाजुरामा रहेको बडीमालिका क्षेत्र धार्मिक दृष्टिले मात्रै महत्त्वपूर्ण छैन, पदयात्रा तथा पर्यटनका हिसाबले पनि महत्त्वपूर्ण गन्तव्यका रूपमा चिनिन्छ। तर वर्षौंदेखि बडीमालिका पुग्ने यात्रुले भोग्दै आएको एउटा ठूलो समस्या मोबाइल फोन सेवा, टावर र इन्टरनेटको अभाव थियो। अब भने समस्या समाधान भएको छ। नेपाल टेलिकमले बडीमालिका क्षेत्रमा 4G सेवा विस्तार गरेसँगै सोमबारदेखि मोबाइल तथा इन्टरनेट सेवा सञ्चालनमा आएको छ। बडीमालिका मन्दिर क्षेत्र समुद्री सतहबाट करिब 4200 मिटर उचाइमा छ भने सेवा प्रदान गर्ने टावर करिब 4230 मिटरको उचाइमा रहेको लौकी विनायक क्षेत्रमा स्थापना गरिएको छ।
बाजुरा जिल्लाको निकै प्रख्यात धार्मिक अनि पर्यटकीय क्षेत्र बडीमालिका, जुन समुद्री सतहबाट 4200 मिटरको उचाइमा रहेको छ। निकै चर्चित ठाउँ भएर पनि धार्मिक हिसाबले, पर्यटकीय हिसाबले धेरै व्यक्तिहरूको एउटा आकर्षणको केन्द्र रहेर पनि त्यो क्षेत्र सञ्चारका दृष्टिले एक किसिमले हेलामा परेको थियो। आजको दिनसम्म पनि 4G internet र टेलिफोनको सुविधाबाट त्यो क्षेत्रका बासिन्दा पनि अनि त्यो क्षेत्र घुम्न र पर्यटकीय सँगै धार्मिक हिसाबले जाने व्यक्तित्वहरू पनि त्यो सञ्चारको सुविधाबाट चाहिँ वञ्चित हुनु परेको थियो। आज त्यहाँ औपचारिक रूपमा 4G र 2G telephone र इन्टरनेट सेवा सुचारूको प्रबन्ध मिलाएको छ, टावर इन्स्टल गरिसकेको छ।
उच्च हिमाली भूगोल, सडक अभाव, कठिन मौसम र उपकरण ढुवानीको समस्या जस्ता कठिनाई पार गरेर टेलिकमको प्राविधिक टोलीले सडकबाट निर्माण सामग्री र उपकरण लैजान कठिन भएपछि नेपाली सेनाको हेलिकप्टर मार्फत आवश्यक सामग्री बडीमालिका क्षेत्र पुर्याइएको थियो। नेपाल टेलिकमका प्राविधिक कर्मचारीहरू उच्च उचाइमा पुगेर टावर निर्माण तथा जडानको काममा खटिएका थिए। करिब एक महिनाको प्रयासपछि सेवा सञ्चालनमा ल्याइएको हो।
हजुर, म माधव बुढाथोकी मोबाइल सेवा निर्देशनालयबाट आएको। हामी यहाँ 15 गतेदेखि काठमाडौँबाट हिँडेको। म चाहिँ लगभग हामी 17 गतेदेखि त यहाँ बसेर झन्डै 7 दिन बसेर फेरि तल ओर्ल्यौँ। अनि पछि हामी 4 गते, 3 गते यहाँ आएर 4 गतेदेखि काम सुरु गरेको।
यसअघि सञ्चार सेवा विस्तारका लागि सञ्चार मन्त्रालय र नेपाल टेलिकम बीच निरन्तर पहल भइरहेको थियो। गत साउन 8 गते मन्त्री डाक्टर विक्रम तिमल्सिनाले बडीमालिका क्षेत्रमा तत्काल टेलिफोन तथा इन्टरनेट सेवा पुर्याउन नेपाल टेलिकमलाई निर्देशन दिएका थिए।
त्यसपछि प्राविधिक र भौगोलिक चुनौतीका बावजुद टावर निर्माणको काम अघि बढाइएको थियो। सोमबार करिब 1 बजे टावर जडानको काम सम्पन्न भएपछि 4G सेवा सञ्चालनमा ल्याइएको हो। सञ्चार मन्त्रीले भर्चुअल माध्यमबाट सेवाको उद्घाटन गरेका थिए। सेवा सञ्चालनसँगै बडीमालिका पुगेका तीर्थयात्रीले परिवारसँग सम्पर्क गर्न, यात्राको अवस्थाबारे जानकारी दिन तथा आवश्यक सूचना आदान प्रदान गर्न सहज हुनेछ। बडीमालिका भौगोलिक रूपमा अझै विकट छ, सडक पुगेको छैन, यात्रा अझै कठिन छ, तर डिजिटल रूपमा भने यो गन्तव्य अब पहिलेभन्दा धेरै नजिक भएको छ। बडीमालिका पुग्ने तीर्थयात्री र पर्यटकले आस्था र प्रकृतिसँगै सञ्चारको सुविधा पनि अनुभव गर्न सक्नेछन्। तर सेवा विस्तारसँगै यसको गुणस्तर र दिगोपना कायम राख्नु सरकार र नेपाल टेलिकमका लागि अर्को महत्त्वपूर्ण परीक्षा हुनेछ। अब चुनौती भनेको बडीमालिकामा पुगेको यो डिजिटल पहुँचलाई दिगो बनाउनु र यस्तै सेवा नेपालका अन्य दुर्गम तथा पर्यटकीय गन्तव्यसम्म पुर्याउनु हो। माउन्टेन समाचारका लागि सामाजिक ब्युरो।
सांसदहरूले देशमा बढ्दो असुरक्षा, बालबालिकाहरूमाथि भइरहेका जघन्य अपराध र सरकारी उदासीनताप्रति चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकको शून्य समयमा सांसदहरूले बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको विभत्स हत्याको घटनालाई लिएर सरकारको कडा आलोचना गर्दै दोषीलाई तत्काल कारवाही गर्न माग गरेका हुन्।
3 वर्षको अबोध बालिकादेखि बाबुबाटै छोरीहरू घरभित्रै असुरक्षित छन्। दिनदिनै हुने भयानक बलात्कार, हिंसा र हत्याले सिङ्गो मानवताकै शिर झुकाएको छ। मुलुककै अस्मिता लुटिएको छ। नैतिक शिक्षाको खस्कँदो स्तर र व्यावहारिक यौन शिक्षाको अभावले प्रकृति फैलाएको छ, विकृति फैलाएको छ। फितलो कानुन र उदासीन प्रशासनका कारण अपराधीहरूको मनोबल बढेको छ।
3 वर्षकी मासुम बालिका गरिमा चौधरीको हत्यापछि पाशविक हत्या, बलात्कारपछि पाशविक हत्याको घटनाले नेपाली समाज मर्मान्तक पीडामा गुज्रिरहेको छ। गरिमाको न्यायका लागि बोल्नु र अपराधीलाई कडा सजायको व्यवस्था गर्नु हामी सबैको ध्येय हुनुपर्छ। तर इतिहासमा नदेखिएको अमानवीय, असंवेदनशील पाषाणकालीन अर्धचेतनाको नाङ्गो नाच देखिएको छ। एकातिर गृहमन्त्री सिंहदरबारमा भिडियो छायाङ्कन गर्छन्, अर्कातिर प्रहरीको निर्देशनमा भिडियो छायाङ्कन हुन्छ।
आज महिलाहरू सबैतिर असुरक्षित छन्। पछिल्लो 5 वर्षको चाहिँ आँकडा हेर्ने हो भने प्रत्येक वर्ष 250 भन्दा बढी महिला बालबालिकाहरू चाहिँ बलात्कृत हुने गरेका छन्। अझ सबैभन्दा धेरै त 10 वर्ष मुनिका बालबालिकाहरू अझ धेरै बलात्कृत हुने हामीले देखेका छौँ, यो डाटाले भन्छ। यसले चाहिँ हरेक वर्ष यो बलात्कारको सङ्ख्या बढ्नुमा हाम्रो नैतिक शिक्षा र साइबर योलाई चाहिँ नियन्त्रण गर्न नसक्नु पनि हो भन्ने मलाई लाग्छ।
शून्य समयमै सांसदहरूले कूटनीतिक रिक्ततादेखि जनस्वास्थ्य र पूर्वाधारका समस्यासम्म सरकारको ध्यानाकर्षण गराएका छन्।
विभिन्न देशमा रहेका 31 नेपाली राजदूतवासमध्ये 21वटा राजदूतविहीन छन्। महत्त्वपूर्ण नियोगहरू लामो समयदेखि कार्यवाहकको भरमा चलिरहेको छ। यो सामान्य प्रशासनिक ढिलाइ होइन, यो नेपालको कूटनीतिक क्षमताको गम्भीर खेलाँची हो। सम्माननीय अध्यक्षज्यू, आज कूटनीतिक औपचारिक भेटघाट, भोज भतेर, कूटनीतिक रिसेप्सनमा सहभागी हुने विषय होइन। यो डिजिटल कूटनीतिको समय हो, आर्थिक कूटनीतिको समय हो। लगानी ल्याउने, प्रविधि भित्राउने, व्यापार विस्तार गर्ने, नेपाली श्रमिकको हित सुरक्षा गर्ने र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रभाव पार्ने कूटनीतिको समय हो।
एमडिजिपी विशेषज्ञ डाक्टर हालसम्म उपलब्ध नभएको कारणले गर्दाखेरि त्यहाँबाट टाढा टाढा उपचार गराउन पनि असाध्यै असहज र अप्ठ्यारो पनि भएको र जनताको आर्थिक स्थिति पनि मजबुत नभएका कारणले गर्दाखेरि त्यहाँका जनताहरूलाई स्वास्थ्यको सेवाबाट विमुख हुनुपर्ने अवस्था सिर्जना भएको छ। त्यसो भएको कारणले बाजुरा जिल्लालाई विशेष प्राथमिकतामा राखी एमएडिजिपी विशेषज्ञ डाक्टरहरू उपलब्ध गराइदिनका लागि
प्रादेशिक अस्पतालहरूमा दक्ष डाक्टर नभएको कारण गर्भवती महिलाहरूको मृत्यु हुने सङ्ख्या बढेको देखिन्छ। त्यसमा पनि जनकपुरको प्रादेशिक अस्पतालमा गर्भवती महिलाको मृत्यु बढी मात्रामा हुने गरेको छ। यहाँका डाक्टरहरूको लापरवाही देखिएको छ। आफ्नै क्लिनिकमा बढी समय दिएको र सरकारी निकायप्रति दायित्व नदेखाएको, यस कारणले गर्दा जनताहरू कतिपल्ट आवाज, नारा, जुलुस र तालाबन्दी समेत गरेको अवस्था सिर्जना भएको छ।
देशमा बढ्दो बलात्कारका जघन्य अपराध र सुस्त न्याय प्रणालीले आज राज्यको उपस्थितिमाथि नै गम्भीर प्रश्न उठाएको छ। बारामा 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको विभत्स घटनाले सम्पूर्ण देश स्तब्ध छ। के चोक चोकमा शालिग बनाएर मात्र नागरिकले सुरक्षित महसुस गर्छन्? यस्ता जघन्य अपराध नदोहोरिने गरी फास्ट ट्र्याक अदालत र कानुनमा आवश्यक संशोधन मार्फत तत्काल न्याय सुनिश्चित गरियोस्। अर्कोतर्फ झापामा जापानी इन्सेफ्लाइटिसको प्रकोपबाट नागरिकको ज्यान जाँदा पनि स्वास्थ्य मन्त्रालय संवेदनहीन र मौन देखिन्छ।
सांसदहरूले तराईको बाढी र डुबान समस्या, राजविराजका 52,000 सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने सरकारको पूर्व सहमति अझै कार्यान्वयन नभएको लगायतका विषयमा पनि सरकारको ध्यान आकर्षण गराएका छन्।
राष्ट्रिय सभाले नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। मंगलबार बसेको सभाको बैठकले यो विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाउने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको हो।
अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
यो सँगै राष्ट्रिय सभाका अध्यक्षले निर्णयार्थ प्रस्तुत प्रस्ताव बैठकले सर्वसम्मतिले स्वीकृत गरेको घोषणा गर्नुभयो।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
यो सँगै राष्ट्रिय सभाको अर्को बैठक 16 गते मंगलबार बस्ने गरी स्थगित भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाले अहिले सिंगो देशलाई शोक र आक्रोशमा डुबाएको छ। तर गरिमाको हत्या जघन्य अपराधको घटना मात्र होइन। बालबालिकाको सुरक्षा, प्रहरीको अनुसन्धान, हराएका बालबालिकाको खोजी संयन्त्र र नाबालक आरोपितको कानुनी गोपनीयतामाथि समेत प्रश्न खडा भएको छ। विगतमा यस्तै घटनामा दोषी पहिचान हुन नसकेको अवस्थाले राज्यको सुरक्षा प्रणालीमाथि चिन्ता थप गहिरो बनाएको छ। एक रिपोर्ट।
कहिलेकाहीँ कुनै घटनाले आँखा मात्र होइन, मन नै भारी बनाइदिन्छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 10 थुरेकी 3 वर्षीय गरिमा चौधरीको हत्या यस्तै दर्दनाक घटना हो। संसार बुझ्न नपाउँदै आमाको काख र घर आँगनमा रमाइरहेकी गरिमा साउन 31 गते बिहान करिब 8:30 बजे घरबाट हराइन्। 3 दिनपछि उनको शव स्थानीय सुनसान घरमा फेला पर्यो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार बालिकामाथि बलात्कारपछि हत्या भएको खुल्यो। बालिका हराएपछि तत्काल प्रभावकारी खोजी हुन नसकेको आरोप परिवार र स्थानीयले लगाएका छन्। यही असन्तुष्टि सडक प्रदर्शनमा परिणत भयो। सडक अवरोध, विद्यालय बन्ददेखि सदनसम्म प्रहरीको भूमिकामाथि प्रश्न उठ्यो।
दुईजना नालायक प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ रेप पश्चात। र त्यहाँ प्रहरीले खोजेको होइन, जुन दिन यो घटना भयो बालिका हराए पश्चात प्रहरीलाई जानकारी गराएको 24 घन्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घन्टासम्म। जब छिमेकीले 72 घन्टा पश्चात थाहा पाए कि यहाँ शवको गन्ध आइरहेछ, त्यसपछि प्रहरी, प्रहरीको कुकुर सबै गएका छन्। भनेपछि ती प्रहरी अफिसरहरूलाई, त्यो इलाकाका प्रहरी अफिसरहरूलाई तानेर हुन्छ कि कारवाही गरेर हुन्छ कि प्रहरीको एक्सन लग थाहा हुनु पर्यो। 1 घन्टामा प्रहरीले के गर्यो, 2 घन्टामा के गर्यो, 6 घन्टामा के गर्यो, 12 घन्टामा के गर्यो।
तर गरिमाको घटना एक्लो भने होइन। 2075 सालमा कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्याको वर्षौं बितिसक्दा पनि दोषी अझै खुला आकाशमै छन्। यसको 2 वर्षपछि 2077 सालमा बझाङकी 12 वर्षीय सम्झना विकको बलात्कारपछि हत्या भयो। त्यही वर्ष मङ्सिरमा बर्दिवासकी 6 वर्षीय गुलाबसा खातुन र माघमा बैतडीकी 17 वर्षीय भागीरथी भट्टको पनि बलात्कारपछि हत्या भयो। त्यसपछि पनि यस्ता घटना रोकिएनन्। गत वर्ष मोरङकी 12 वर्षीय अंशु गौतम, सुर्खेतकी 16 वर्षीय इनिसा विक र सिन्धुपाल्चोककी 12 वर्षीय निशा तामाङको बलात्कारपछि हत्या भएको घटनाले समाजलाई झकझक्यायो। यसबाट बालबालिकामाथि हुने यस्ता अपराध रोक्न राज्यको सुरक्षा संयन्त्र आखिर कति प्रभावकारी छ, यक्ष प्रश्न यही नै हो। गरिमा हत्या प्रकरणमा 16 वर्षीय सुमन थापा र 24 वर्षीय प्रोग्रेस चौधरी पक्राउ परेका छन्। अदालती प्रक्रिया बाँकी नै छ। अहिले बलात्कारीलाई फाँसी दिने व्यवस्था गर्न संविधान संशोधनसम्मको माग चर्किराखेको छ।
आजको बहस बलात्कारीलाई कति वर्ष जेल हाल्ने भन्ने होइन, यस्ता जघन्य अपराधमा मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्ने हो। नेपालको संविधानले मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन निषेध गरेको छ। हामीलाई बारम्बार आइसिसिपिआर को सेकेन्ड अप्सनल प्रोटोकल देखाइन्छ, तर म सोध्न चाहन्छु, एउटै नेपाली छोरीको जीवनभन्दा ठुलो कुनै संविधानको धारा वा कुनै प्रोटोकल हुन सक्दैन। कहिले निर्मला, कहिले इनिशा, आज फेरि गरिमा। हाम्रा छोरीहरू गुमाइरहने र प्रोटोकलका पाना र संविधानका धारा पल्टाइरहने हो।
घटनाले नाबालक आरोपितको गोपनीयताको प्रश्न पनि उठाएको छ। हतगडी लगाइएको र स्वास्थ्य परीक्षणका क्रममा सोधपुछ भइरहेको भनिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि बालबालिका सम्बन्धी कानुन, गोपनीयताको हक र न्यायिक प्रक्रिया अघि हुने मिडिया ट्रायलमाथि बहस सुरु भएको छ। गरिमा अब फर्केर आउने छैनन्। त्यसैले उनको साँचो श्रद्धाञ्जली भनेको दोषीलाई कानुन अनुसार कारबाही हुनु नै हो। बालबालिकाको सुरक्षा, प्रहरीको जिम्मेवार अनुसन्धान, कानुनी प्रक्रियाको सम्मान र राज्यको जवाबदेहिता बलियो बनाउन सके मात्रै गरिमाको पीडाले न्याय पाउनेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
नेपालको विज्ञापन उद्योगको सर्वोच्च सम्मान कृति अवार्ड्स 2083 अर्को महिना हुने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल विज्ञापन संघले 13औं कृति अवार्ड्स अर्को महिना आयोजना गर्ने जानकारी गराएको हो। पारदर्शी मूल्याङ्कनका लागि काठमाडौँ विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर विजय केसीको अध्यक्षतामा वरिष्ठ सञ्चारकर्मी श्री भारती सिलवाल गिरी र वरिष्ठ मार्केटिङ विज्ञ श्री रविन्द्र मान श्रेष्ठ क्षेत्रगत विशेषज्ञहरूको जुरी गठन गरिएको छ। कृति अवार्ड्स नेपाली विज्ञापन, मार्केटिङ तथा सञ्चार क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने एजेन्सी, सिर्जनाकर्ता र ब्रान्डहरूलाई गरिने सम्मान हो। 13औं संस्करणसम्म आइपुग्दा यसले नेपाली मार्केटिङ क्षेत्रको सिर्जनात्मकता र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने मुख्य थलो बनाएको छ। मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज कर्णिकारले कोरोना महामारी र त्यसपछिको आर्थिक मन्दीका कारण नेपाली मिडिया तथा विज्ञापन क्षेत्र निकै कठिन र न्यूनतम बिन्दुमा पुगेको बताउनुभयो।
धेरै साथ दिएको, सफल बनाउन खोजेको वा सँगै हिँड्न खोजेको जस्तो देखिने। त्यो हुनाले एउटा मेरो आग्रह के हो, कृति अवार्डको आयोजना गरिरहँदाखेरि कमसेकम हामी यो क्षेत्रमा विचरण गर्ने सबै प्रतिमूलक संस्थाहरू, हामी व्यक्तिहरू सबैले एकमत भएर यही कृति अवार्डमा एउटा रेजुलेसन, एउटा प्रतिबद्धता, एउटा हाम्रो व्यावसायिक अभ्यासलाई स्थापना गर्न सक्छ। यसको लागि पनि म आग्रह गर्छु र अध्यक्षज्यूमा। र फेरि एकपटक कृति अवार्डको यो आयोजनामा हामी सामूहिक रूपमा सबै संस्थाहरूको एकताबद्ध चाहिँ सहयोग तपाईँहरूसँग रहन्छ।
उहाँले मुलुकको विज्ञापन क्षेत्रमा सरकारी नीति र नीतिको कमजोरी रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको आर्थिक विकासका लागि सूचना प्रविधि IT क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै 5 वर्षे कार्ययोजना अघि बढाएको बताउनु भएको छ।
मंगलबार अर्थ मन्त्रालयमा 2 दर्जनभन्दा बढी स्टार्टअप उद्यमीहरूसँगको छलफलको क्रममा अर्थमन्त्रीले सेवा क्षेत्रको निर्यातमा नेपाललाई प्रतिस्पर्धी बनाउनु पर्नेमा जोड दिनुभयो। डाक्टर वाग्लेले सन् 2022मा आईआईडीएसले गरेको अध्ययन प्रतिवेदनलाई सूचना प्रविधि क्षेत्रको ब्रेकथ्रुका रूपमा चित्रण गर्नुभयो। राज्यले 70 वर्षदेखि लगानी गरिरहेका पस्मिना, कार्पेट र तयारी पोसाक जस्ता परम्परागत वस्तुहरूको निर्यातको तुलनामा छोटो समयमै सूचना प्रविधि क्षेत्रले उल्लेखनीय उपलब्धि हासिल गरेको बताउनुभयो। डाक्टर वाग्लेले अरुण तेस्रो जलविद्युत आयोजनाबाट नेपालले 21.9% निशुल्क बिजुली पाए जस्तै प्रविधि क्षेत्रमा पनि यस्तै किसिमको सहकार्य गरी नेपाली उद्यमीहरूलाई सस्तो र सुलभ पहुँच दिलाउन सकिने बताउनुभयो। यसका लागि कर प्रणाली, नियामक संयन्त्र र इजाजत प्रक्रियामा अधिकतम उदार नीति लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। युवा जनशक्तिलाई स्वदेशमै बसेर विश्वसनीय काम गर्ने वातावरण बनाउनु मुख्य उद्देश्य रहेको उहाँले प्रश्न पार्नुभयो।
त्यसले पहिलोपटक हामीले सम्भावना धेरै छन्, धेरै साथीभाइ चिनिराखेको छ, यो गरेको छ, ऊ गरेको छ भनिरहेको थियो। सो I think कति $600 मिलियन चाहिँ वार्षिक एक्सपोर्ट हुने, 66,000 प्लस फ्रिलान्सर्सहरू एक्टिभ रहेको होइन, यस्तो यस्तो भन्ने बुझाइ जुन छ निर्यात व्यापार, त्यसमा राज्यले लगानी गरेको 70 वर्ष भयो। डेडिकेटेड सस्तो बिजुली देऊ, अलिअलि ट्याक्समा हेरिदियो भने हामी आउँछौँ भन्ने खालको पनि प्रारम्भिक कुराहरू हुन थालेको छ र त्यसलाई पनि हेर्दैछौँ। अब आएर यहाँ खालि हाम्रो बिजुली मात्र खपत गर्ने हो भने त भएन। एआईको कम्प्युट पावरमा हामीले पनि जसरी अरुण बिजुली, अरुण 3 प्रोजेक्टमा झन्डै 21.9% फ्री बिजुली भने जस्तै यतातिर पनि के हुन सक्छ।
अर्थमन्त्री डाक्टर वाग्लेले स्टार्टअप उद्यमीहरूका समस्या र अपेक्षा सुन्दै आगामी बजेट वा इन्टर्नसिप प्याकेज मार्फत तत्काल समाधान गर्न सकिने नीतिगत र प्रक्रियागत अड्चनहरू फुकाउन सरकार तयार रहेको समेत बताउनुभयो।
आन्तरिक राजस्व विभागले करदाताहरूलाई प्रदान गर्ने सेवालाई थप सहज, सरल र प्रभावकारी बनाउने उद्देश्यले करदाता पोर्टलको नयाँ संस्करण परीक्षण प्रयोगमा ल्याएको छ। विभागले मंगलबारदेखि यसको सुरुवात गरेको हो। विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भूषालका अनुसार नयाँ पोर्टलको परीक्षण सफल नभएसम्म साबिकको करदाता पोर्टल पनि यथावत रहनेछ। डिजाइन ड्रिभन डेभलपमेन्ट पद्धति र माइक्रो सर्भिस आर्किटेक्चरमा आधारित भएर यो पोर्टल विकास गरिएको हो। अन्तशुल्कजन्य प्रतिष्ठानहरूले बुझाउने मासिक विवरण यसअघि आन्तरिक राजस्व कार्यालयबाट मार्फत मात्रै रुजु हुने गरेकोमा अब करदाता स्वयंले रुजु गर्न सक्ने समेत व्यवस्था मिलाइएको छ। विदेशी लगानीकर्ताहरूले स्थायी लेखा नम्बर दर्ताका लागि अनलाइन मार्फत निवेदन दिन सक्ने व्यवस्था समेत गरिएको छ।
चाहिँ अलिक कन्फ्युजन नहोस् भनेर हामीले चाहिँ नयाँ भर्सन पुरानो भर्सन भनेर राख्छौँ, देख्दा उस्तै उस्तै हुन्छ। हामी चाहिँ नयाँ भर्सन प्रयोग गर्नका लागि प्रोत्साहित गर्छौँ। कहिलेकाहीँ नयाँ भर्सनमा चाहिँ केही टेक्निकल चाहिँ समस्या जस्तो देखियो भनेदेखि स्टिल पुरानो भर्सन पनि यथावतै रहन्छ। तर अबको एक महिनामा जति बेला हामी पुरानो भर्सनलाई बन्द गरिसक्छौँ, यो चाहिँ अहिले जुन इन्टरफेस यहाँले देखिराख्नु भएको चाहिँ छ, यो भ्यू फरक हुन्छ। त्यो एकदमै युजर फ्रेन्डली तरिकाको चाहिँ नयाँ भर्सन चाहिँ बनेको चाहिँ छ।
विभागले कर प्रणालीलाई थप पारदर्शी र प्रविधि मैत्री तथा करदाता मैत्री बनाउन नयाँ कानुनी तथा प्राविधिक व्यवस्था पनि कार्यान्वयनमा ल्याएको छ। महानिर्देशक भूषालका अनुसार करदाताले भोग्दै आएका प्रशासनिक झन्झट हटाउन र राजस्व परिचालनमा हुने सम्भावित चलखेल रोक्न यस्तो कदम चालिएको हो।
चाहिँ थप इन्ट्री गर्ने बित्तिकै पुरा समग्र चाहिँ त्यो डेटामा चाहिँ त्यसले तलमाथि पार्छ र चाहिँ फेरि त्यति सजिलै चाहिँ पनि फेरि संशोधन गर्ने विषय चाहिँ नहुने भएको कारणले हामीले चाहिँ अहिले चाहिँ 7 दिनभित्र ट्याक्स पेयरले आफूले चाहिँ सबमिट गरेको कुरा आफैले रुजु गर्ने, फेरि कहीँ मिस्टेक भएको चाहिँ छ इन्ट्री गर्ने चाहिँ सवालमा भनेदेखि चाहिँ उहाँहरूले नै करेक्सन चाहिँ गर्ने चाहिँ दिने बित्तिकै यो खालको जुन ह्यासल अहिले उहाँहरूले महसुस गर्नुभएको चाहिँ छ नि, यो संशोधन गराउनलाई कार्यालय पुग्नेदेखि लिएर कार्यालयमा टाइम लाग्ने लगायतका कुराहरू चाहिँ समाधान हुन्छन्। यो उहाँहरूका लागि फेरि घरमै आफूले गरेका मिस्टेकहरूलाई आफूले करेक्सन गर्न र यो ह्यासल हटाउनका लागि चाहिँ गरेको प्रबन्ध।
महानिर्देशक भूषालले कतिपय अवस्थामा करको दायित्व कम देखाउन ब्याकडेटमा एन्ट्री गर्ने जस्ता अनियमितता रोकिने विश्वास समेत व्यक्त गर्नुभयो।
काठमाडौँ उपत्यका मेयर्स फोरमले फोहोर व्यवस्थापन लगायत समसामयिक विषयमा प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गर्ने भएको छ।
फोरमको मंगलबार बसेको आकस्मिक बैठकले प्रधानमन्त्रीसँग तत्कालै छलफल गर्ने निर्णय गरेको हो। फोरमका अध्यक्ष तथा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले जतिसक्दो छिटो भेटघाटको समय मागेर उपत्यकाको फोहोर व्यवस्थापन, सडक बत्तीको शुल्क व्यवस्थापन, स्थानीय तहको प्रयोग गरिरहेका जग्गाको भोगाधिकार तथा फोहोर व्यवस्थापनका लागि आवश्यक जग्गा व्यवस्थापनको विषयमा ध्यानाकर्षण गराउने निर्णय भएको जानकारी दिनुभयो।
मेयर्स फोरमको आकस्मिक बैठकले प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहलाई भेटेर फोहोर व्यवस्थापन लगायत समसामयिक विषय अवगत गराउने निर्णय गरेको छ। प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहसँग जति सक्दो छिटो भेटघाटको समय मिलाई फोहोर व्यवस्थापन, सडक बत्तीको शुल्क व्यवस्थापन, स्थानीय तहले प्रयोग गरिरहेको जग्गाको भोगाधिकार र फोहोर व्यवस्थापनका लागि जग्गा व्यवस्थापन लगायतका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने बैठकले निर्णय गरेको छ।
उपत्यकाको फोहोर विसर्जन गर्ने बञ्चरे डाँडाका स्थानीयले 15 दिनभित्र आफ्नो माग पूरा नगरे फोहोर रोक्ने चेतावनी दिएका छन्। मेयर महर्जनले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि संघीय सरकारले नै नेतृत्व लिनुपर्ने बताउनुभयो।
2062 सालमा नेपाल सरकारले तत्कालीन अवस्थामा काठमाडौँ भ्यालीभित्र 7वटा नगरपालिकाहरू थिए। त्यो 7वटा नगरपालिकाले त आफ्नो चाहिँ फोहोर व्यवस्थापन चाहिँ आफ्नै ठाउँ गाउँमा राखेर गर्नु आवश्यक छैन, तसर्थ हामीले चाहिँ सिसदोलमा यसको व्यवस्थापन गर्छौँ भनेर त्यो 7वटा तत्कालीन नगरपालिकालाई पनि एउटा फोहोर मैला व्यवस्थापन केन्द्रको व्यवस्थापन नेपाल सरकारले 2062 सालमा गरेको हो। तर अहिले गएर त्यसको चाहिँ मिसम्यानेजमेन्ट अर्थात् त्यसको चाहिँ व्यवस्थापन चुस्त र दुरुस्तसँग सङ्घीय सरकारले गर्न नसकेको कारणले अहिले समस्या चाहिँ सिर्जना भएको हामीले महसुस गरेका छौँ।
उहाँले सिस्टोल र बञ्चरे डाँडामा फोहोरका कारण स्थानीय बासिन्दा प्रभावित भइरहेको स्वीकार गर्दै फोहोर मान्छेसँगै राख्न नहुने उल्लेख गर्नुभयो। स्थानीय तहले प्रभावित क्षेत्रका बासिन्दाहरूलाई क्षमता अनुसार सहयोग गरिरहेको भए पनि समस्या पूर्ण रूपमा समाधान गर्न नसकिएको उहाँको भनाइ छ। उपत्यकाका सबै पालिका र संघीय सरकारबीच सहकार्यबाट मात्रै फोहोर समस्या समाधान गर्न सकिने उहाँको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मुलुकलाई वातावरण मैत्री र प्रविधि मैत्री दिशामा अगाडि बढाउन हरित ऊर्जामा आधारित सवारी साधनहरूको प्रवर्धन आजको आवश्यकता भएको बताउनु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा मंगलबारदेखि सुरु भएको नाडा अटो सोको उद्घाटन गर्नुहुँदै उपराष्ट्रपति यादवले नेपाल जस्तो विकासशील राष्ट्रका लागि अन्तर्राष्ट्रिय स्तरको सवारी प्रदर्शनीको महत्त्व बहुआयामिक हुने उल्लेख गर्नुभयो। नाडाको स्वर्ण जयन्तीको अवसरमा शुभकामना समेत व्यक्त गर्नुहुँदै उपराष्ट्रपति यादवले नयाँ सोच र स्टार्टअपहरूलाई प्रोत्साहन गर्दै स्वदेशी कच्चा पदार्थमा आधारित अटो पार्ट्स उत्पादनलाई प्रवर्धन गर्दै नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको मार्गमा अघि बढाउन व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
मण्डपमा सुरु हुने अटो सो एउटा व्यापारिक मेला वा प्रदर्शनीमा मात्र सीमित नरही नेपालको गतिशीलता, आधुनिकता र आर्थिक रूपान्तरणको एउटा सशक्त मार्गचित्र कोर्न सफल बनोस्। आजको आधुनिक युगमा यातायात तथा अटोमोबाइल क्षेत्र कुनै पनि राष्ट्रको अर्थतन्त्रको मेरुदण्डका रूपमा स्थापित भइसकेको अवस्था छ। नाडा अटो सोले विगत लामो समयदेखि नेपाली अटोमोबाइल क्षेत्रमा नवप्रवर्तन र सहकार्यको नयाँ आयाम थप्दै आएकोमा खुसी व्यक्त गर्दछ।
यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले मुलुकको वर्तमान अर्थतन्त्रलाई गति दिन रे-इन्जिनियरिङ गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष श्रेष्ठले हाल बजार शिथिल रहेको र समग्र माग बढ्न नसक्दा उद्योगी व्यवसायीहरूले इतिहासकै कठिन मोडमा पुगेको उहाँको भनाइ छ। उहाँले अटोमोबाइल क्षेत्रलाई हेर्ने सरकारी दृष्टिकोणमा परिवर्तन आउनुपर्नेमा समेत जोड दिनुभयो। उहाँका अनुसार गत वर्ष 1 खर्ब 6 अर्ब बराबरको आयात हुँदा यस क्षेत्रबाट मात्रै 81 अर्ब राजस्व सङ्कलन भएको छ।
अर्थतन्त्र एकदम चुनौती भरिमा छ, सबै साथीहरूलाई थाहा भएकै कुराहरू हो। हामी सबैले एउटा चुनौती भोगिरहेछौँ, होइन? एउटा चाहिँ बजार शिथिल छ, समग्र माग बढ्न सकेको छैन। सरकारले चाहिँ नि बजेटबाट घोषणा त गर्यो, तर ती कामहरू चाहिँ अगाडि बढाएनन् कि त्यसमा चाहिँ रणनीति के लिए, प्लानिङ खै, पोलिसी खै, स्ट्राटेजी कहाँ छ भन्ने कुरा चाहिँ नि आउँछ। झन्डै चाहिँ नि गत वर्ष 106 अर्बको चाहिँ नि 1 खर्ब 6 अर्ब के अरे 106 खर्बको चाहिँ नि आयात भएको छ, 81-82 अर्बको चाहिँ नि राजस्व चाहिँ सङ्कलन गरेको छ।
अध्यक्ष श्रेष्ठले 100 अर्ब डलरको अर्थतन्त्र निर्माण 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय $3000 पुर्याउने र 12 लाख रोजगारी सिर्जना गर्ने सरकारको लक्ष्य भए पनि त्यसका लागि ठोस रणनीति र योजनासहितको अभाव रहेको टिप्पणी गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले इरान विरुद्ध आर्थिक डी-डेको चेतावनी दिँदै नयाँ र कठोर प्रतिबन्धहरूको घोषणा गरेको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले एक प्रेस विज्ञप्ति जारी गर्दै इरानलाई अन्तर्राष्ट्रिय वित्तीय प्रणालीबाट पूर्ण रूपमा एक्ल्याउने उद्देश्यले अपरेसन इकोनोमिक एकाउन्ट सुरु गरिएको जानकारी दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा चलिरहेको यस कदमलाई इरानको वित्तीय सञ्जाल विरुद्धको एक अभूतपूर्ण अभियानका रूपमा हेरिएको छ। अर्थमन्त्री बेसेन्टको अनुसार इरानको तर्फबाट मनी लाउन्ड्रिङमा सहयोग पुर्याउने जुनसुकै निकायलाई अमेरिकी डलर प्रणालीबाट निष्कासित गरिनेछ। यस पटकको प्रतिबन्धले विशेष गरी डिजिटल सम्पत्ति, प्रविधि, सुन, उड्डयन र ढुवानी गरी इरानका 5वटा मुख्य क्षेत्रहरूलाई लक्षित गरिएको छ। यी क्षेत्रहरूलाई इरानले वैदेशिक व्यापार र स्रोत परिचालनका लागि मुख्य आधारका रूपमा प्रयोग गर्दै आएको अमेरिकीले दावी गरेको छ। अमेरिकी अर्थ मन्त्रालयको विदेशी सम्पत्ति नियन्त्रण कार्यालयले 60 भन्दा बढी संस्थाहरू, व्यक्तिहरू र पानी जहाजहरूमाथि प्रतिबन्ध लगाएको छ। यी निकायहरू इरानको अवैध परमाणु र मिसाइल प्रविधि खरिद, साइबर अपरेसन तथा तेल राजस्व सङ्कलनमा संलग्न रहेको बताइएको छ। अर्थमन्त्री बेसेन्टले इरानसँग व्यापारिक सम्बन्ध जारी राख्ने जो कोहीका लागि अब जोखिमको दायरा फराकिलो भएको चेतावनी समेत दिनुभएको छ। यसैबीच राष्ट्रपति ट्रम्पले विश्वका विभिन्न मुलुकका नेताहरूलाई टेलिफोन गर्दै इरानसँगको सम्बन्ध र सहकार्य अन्त्य गर्न आग्रह गरिरहेको बताएको छ।
अब पालो खेल समाचारको। सीमित स्रोत र साधनका बावजुद खेलाडीहरूले गरेको मेहनतका कारण नेपालले ब्याडमिन्टनमा पहिचान बनाउने प्रयास गरिरहेको छ। एसियाली खेलकुदलाई लक्षित गर्दै खेलाडीहरू पनि तयारीमा जुटे तापनि विगतको तुलनामा सहभागिता र अवसर सीमित हुँदै जानु नेपाली ब्याडमिन्टनको सबैभन्दा ठूलो चुनौती बनेको छ। एक रिपोर्ट।
ब्याडमिन्टन नेपालमा लोकप्रिय खेलमध्ये एक हो। स्वस्थ शरीर र जीवनशैलीका लागि पनि यो खेल उपयोगी मानिन्छ। पछिल्लो समय विद्यालयदेखि विभिन्न क्लब तथा खेल संस्थासम्म ब्याडमिन्टन खेल्नेको संख्या बढिरहेको छ। तर खेलाडी उत्पादनदेखि अन्तर्राष्ट्रिय सहभागितासम्मको प्रक्रियामा रहेका कमजोरीका कारण नेपाली खेलाडीले अपेक्षित अवसर पाउन सकिरहेका छैनन्। नेपालमा ब्याडमिन्टन खेलप्रति आकर्षण बढ्दै गए पनि अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि आवश्यक तयारी, प्रशिक्षण, पूर्वाधार र खेलाडी छनौटमा अझै पर्याप्त ध्यान पुग्न सकेको छैन। राष्ट्रिय खेलकुद परिषद तथा युवा तथा खेलकुद मन्त्रालयले ब्याडमिन्टन जस्ता खेलको विकासमा थप प्राथमिकता दिन सके खेलाडीको प्रदर्शन र अन्तर्राष्ट्रिय सहभागिता बढाउन सकिने प्रशिक्षकको भनाइ छ। प्रमुख प्रशिक्षकका अनुसार नेपालमा ब्याडमिन्टन खेलाडीको अवस्था सामान्य रहे पनि अझ राम्रो बनाउन अवसर र समयको अभाव छ।
प्रशिक्षणका लागि आवश्यक समय, नियमित अभ्यास तथा अन्तर्राष्ट्रिय स्तरको तयारीमा कमी हुँदा खेलाडीको क्षमता अनुसारको प्रदर्शन हुन नसकेको उनको भनाइ छ। यसरी अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता सीमित हुँदै जानु खेलाडीको भविष्यका लागि चिन्ताको विषय बनेको छ।
अब जस्तै बाहिर बाहिर अब तपाईँको के छ भनेपछि बाहिर अब चाहिँ कोच भनेको ओन्ली अन कोर्ट मात्रै हुन्छ, जस्तै म अन कोर्ट मात्रै, अनि त्यसको चाहिँ नि फिजियोथेरापिस्ट अलग्गै हुन्छ हेर्नुहोस्, स्ट्रेन्थ ट्रेनिङ गराउने कोच अलग्गै हुन्छ हेर्नुहोस्, अनि उसको चाहिँ नि अब जस्तै सटल मैले फाले देखाएँ त्यसलाई चाहिँ नि मल्टी सटल फाल्ने त्यो फिटर त्यो अलग्गै हुन्छ, फिजिकल ट्रेनर अलग्गै हुन्छ। कोच भनेको ओन्ली अन कोर्ट, टेक्निकली कुराहरू, ट्याक्टिकली कुराहरू मात्रै हुन्छ।
ब्याडमिन्टन खेलको विकासका लागि खेलाडी मात्र नभई सरकार, राष्ट्रिय खेलकुद परिषद, सम्बन्धित संघ संस्था, प्रशिक्षक र निजी क्षेत्रबीच सहकार्य आवश्यक देखिन्छ। खेलाडीलाई पर्याप्त प्रशिक्षण, आधुनिक उपकरण, नियमित प्रतियोगिता तथा अन्तर्राष्ट्रिय एक्सपोजर उपलब्ध गराउन सके प्रतिभावान खेलाडीलाई राष्ट्रिय टोलीसम्म पुर्याउन सहज हुनेछ।
अब इन्टरनेसनलमा चाहिँ नयाँ नयाँ सटलले उनीहरू प्र्याक्टिस रेगुलर भइरहन्छ क्या।
मेन कुरा अभ्यास नै कि टेक्निक हो?
अभ्यास टेक्निक पनि लगभग हामीले उनीहरूबाट सिकेर हुन्छ नि त, हामीले पनि बाहिर गएर नि हेरेको हुन्छ, युट्युबबाट पनि सिकेको हुन्छ, गुरुहरूले पनि सिकाउनुहुन्छ।
टेक्निक पनि छ उहाँ।
टेक्निक चाहिँ लगभग सेमै हुन्छ, तर अब कस्तो हुन्छ भने उनीहरूले चाहिँ रेगुलर एउटै खालको सटलको स्पिडमा खेलिरहेको हुन्छ। अब हाम्रो चाहिँ सटल भेराइ गर्छ क्या, अब कोही बेला सटल स्लो हुन्छ, कोही बेला फास्ट हुन्छ, त्यो बेला त्यसमा एक्युरेसी ल्याउनु पनि गाह्रो छ, त्यो एक्युरेसीमा त्यो पेसमा खेल्न नि गाह्रो छ क्या। अब यहाँ पनि अब भएको जतिले त अब बेस्ट नै दिइरहेको हुन्छ, हामीले नि कोचले पनि सबैले बेस्ट दिन्छ, तर अब पुग्दैन भनौँ न अलिकति।
विशेष गरी एसियन गेम्स जस्ता ठूला प्रतियोगितामा सहभागी हुने खेलाडीले लामो समयदेखि तयारी गर्दै आएका हुन्छन्, तर पर्याप्त छनौट प्रतियोगिता, नियमित प्रशिक्षण, अन्तर्राष्ट्रिय अनुभव र आवश्यक खेल सामग्रीको अभावले तयारी प्रभावित हुने गरेको छ।
अहिले आएर चाहिँ अलिकति फोकस गेम वाइज चाहिँ कम भएको जस्तो लाग्छ मलाई, किनभने हाम्रो गेमले त्यस्तो धेरै एक्सपोजर पाएको छैन नि त। 1 मन्थको क्याम्पले ट्रेनिङले चाहिँ राम्रो रिजल्ट ल्याउन सक्छ जस्तो चाहिँ लाग्दैन मलाई, किनभने अब मैले सुनेको अस्ति अस्ति भर्खरै मात्रै के थाहा पाएँ भने अरू कतिवटा गेमलाई चाहिँ मिसन 2026 भनेर चाहिँ लास्ट टाइमको हाम्रो यो 2022मा भएको जुन एसियन गेम छ त्यो सकिने बित्तिकै क्याम्प राखेर ट्रेनिङ सुरु भयो उहाँ कतिवटा गेमको होइन, तर हामीलाई चाहिँ एक महिना अगाडि मात्र थाहा पाइरहेछ। So it's kind of bias टाइपको भयो मलाई चाहिँ होइन, किनभने सबै गेमले इक्वल प्रायोरिटी पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, बट हामीले पनि अस्ति भर्खरै थाहा पाउँदा चाहिँ अलिकति मन खिन्न चाहिँ भएको थियो, हामीलाई चाहिँ किन यस्तो भयो भन्ने चाहिँ भएको थियो मलाई चाहिँ।
नेपालमा ब्याडमिन्टनको सम्भावना ठूलो भए पनि त्यसलाई अन्तर्राष्ट्रिय सफलतामा रूपान्तरण गर्न पूर्वाधार, प्रशिक्षण र अवसरमा सुधार आवश्यक छ। खेलाडीहरू निरन्तर मेहनत गरिरहेका अवस्थामा राज्य र सम्बन्धित निकायले आवश्यक वातावरण र स्रोत उपलब्ध गराउन सके आगामी अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालबाट अझ धेरै सक्षम ब्याडमिन्टन खेलाडी उत्पादन हुनुका साथै देशको प्रतिनिधित्व र पदकको सम्भावना पनि बढ्न सक्छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सामाजिक सञ्जाल सडक हुँदै संसदमा पनि उठ्यो मृत्युदण्ड कानुनको माग। सामान्य कानुनी संशोधनले छैन सम्भव, संविधानकै मूल व्यवस्था हटाउन अन्तर्राष्ट्रिय प्रतिबन्धहरूको रोक।
बढीमालिकामा नेपाल टेलिकमको 4G सेवा सुरु। सेनाको हेलिकप्टर मार्फत आवश्यक सामग्री लगेर सडक पहुँचमा समेत कठिन रहेको लौरी विनायक क्षेत्रमा टावरको स्थापना।
सूचना प्रविधि क्षेत्रको विकासका लागि 5 वर्षे मार्गचित्रसहित अघि बढ्दैछ सरकार। सेवा क्षेत्रको निर्यातमा नेपाललाई प्रतिस्पर्धी बनाउनु पर्नेमा अर्थमन्त्री डाक्टर वाग्लेको जोड।
मेयर्स फोरमले फोहोर व्यवस्थापनका विषयमा प्रधानमन्त्रीसँग छलफल गर्ने। फोहोर र मान्छे एकै ठाउँमा राख्न मिल्दैन, यसमा सङ्घीय सरकार गम्भीर हुनुपर्ने निष्कर्ष।
हरित ऊर्जा र विद्युत सवारीमा उपराष्ट्रपतिको जोड। अर्थतन्त्रमा सरकारको लक्ष्य पूरा गर्न रणनीति र योजनाको अभाव रहेको उद्योग वाणिज्य महासंघका अध्यक्षको टिप्पणी।
इरानलाई वित्तीय प्रणालीबाट पूर्ण रूपमा एक्ल्याउन अमेरिकाको अपरेसन इकोनोमिक आउटकास्ट। इरानका 5वटा मुख्य क्षेत्र लक्षित 60 भन्दा बढी निकायमाथि प्रतिबन्ध।
र खेलाडीहरूको मेहनतबाटै नेपाल ब्याडमिन्टनमा पहिचान बनाउने प्रयास। एसियाली खेलकुदलाई लक्षित गर्दै खेलाडीहरू तयारीमा व्यस्त। सीमित अवसर नै सबैभन्दा ठूलो चुनौती।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।